नमस्ते। को चाहिँ यो स्पेसल भिडियो मेरो दादाको लागि र मेरो दादाको लागि र मेरो दादालाई निस्वार्थ माया गर्ने हजुरहरू जतिजना शुभचिन्तक हुनुहुन्छ हजुरहरूको लागि म चाहिँ एकदमै एक्साइटेड, खुसी भएर के त्यो खुसी पनि कस्तो कि अब त्यो साथ सपोर्ट माया देखेर त्यो अहिले जुन महोत्सव भइरहेको छ त्यो भिडभाड, त्यो प्रत्यक्ष माया गर्ने दर्शकहरू, निस्वार्थ माया कुनै लिनु दिनु केही छैन कि उहाँहरूलाई जस्ट उहाँहरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, मन पराउनुहुन्छ एक झलक हेर्नको लागि। त्यो भिड देखेर मलाई त्यो खुसीले हुन्छ नि जिउ सिरिङ्ग के त्यो खुसीले कति बेला डर पनि लाग्छ, यति धेरै माया गरेको देखेर त अरू मान्छेहरू त्यो रिस गर्छ, खुट्टा तान्छन् के जेलसी हुन्छन्। म त्यो कुराले पनि डरले हो कि खुसीले हो मलाई थाहा छैन, जिउै सिरिङ्ग के त्यो एकदमै हर्षले कि भित्रबाट खुसी पनि भएर हजुरहरूलाई एकदमै धन्यवाद। म्युजिक भिडियोबाट फिल्ममा महोत्सवमा यति साथ सपोर्ट दिनुभएको छ हजुर। जुन अहिले यो महोत्सवको कुरा गरिहाल्छु मैले, बर्दियामा भयो, बाँसगढीमा अनि जयनगर, राजापुर, टिकापुर, यहाँको एकछिन भिडियो हेर्नुहोस् है त। अब त्यहाँ यस्तो भिड हुन्छ कि त्यो सुरक्षाकर्मीहरूले यसरी लाठीले हान्नुहुन्छ कि प्लिज मैले चाहिँ नहान्दै हुन्थ्यो है, दादाले पनि त्यही भनिन्छ कि यस्तो नगर्दै। अब उहाँहरूले पनि भिडहरूलाई कन्ट्रोल गर्नलाई केही प्रब्लम नहोस् भनेर सुरक्षाकर्मीले पनि गर्नुभएको हो। आज चाहिँ कार्यक्रम हाम्रो दाङको लमहीको सिसनियामा हुँदैछ। अब यो भिडियो हेरुन्जेल चाहिँ हजुरहरू गइसक्नु भएको पनि हुनसक्छ, महोत्सवमा गइसकेर आउनुभएको छ उहाँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि को को चाहिँ अब सिसनियाको कार्यक्रममा, महोत्सवमा, मेलामा, भोलि घोराईको हाम्रो दाङको घोराईमा र फेरि त्यसपछि चाहिँ तुलसीपुरमा हुँदैछ दाङमा, हाम्रो दाङमा। अवश्य पनि दाङको छोरालाई, दाङको दाईलाई, दाङको भाइलाई होइन, हजुरले के के भन्नुहुन्छ, दाजुभाइ सबै छोरा, मेरो दादा दङ्गाली चेलोलाई भनौँ, हामी दङ्गाली हो नि त। कतिजना जानुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला, जानु भइसकेर आइसकेपछि कमेन्ट गर्नुहोला, जाँदैछु भनेर गर्दा पनि हुन्छ। एकदमै एकदमै धन्यवाद। म चाहिँ एकदमै यो खुसी एकदमै धेरै नै छु अनि यो धेरै खुसी हुँदा डर पनि लाग्छ अलिकति। यो मेरो हातमा औँला देखिरहनु भएको छ, यति 10वटा औँलामा गन्न सक्ने व्यक्तिहरू र हजुरहरू जुन निस्वार्थ माया गर्ने शुभचिन्तक नै हुनुहुन्छ हाम्रो साथमा, किनभने आफूलाई समस्या पर्दाखेरि सबैजना टाढा नै हुन्छ, त्यही सबैको जीवनमा परेकै कुरा हो। त्यही भएर मेरो दादालाई चाहिँ भगवान्ले सधैँ आशीर्वाद दिनु, राम्रो बाटो हिँड्न, राम्रो काम गर्न, शिरमा हात राखिराखेर आशीर्वाद दिनुहोला। र निस्वार्थ माया गर्ने व्यक्तिहरू सधैँ वरिपरि भइरहेपछि दुःख हुँदैन। त्यही हो, अलिकति म अब परिवारलाई गाह्रो हुने बित्तिकै, केही ज्वरो मात्रै आउने बित्तिकै म छु है औषधि खुवाउने भन्ने जस्तो फिल हुन्थ्यो, केही हुँदैन जस्तो। अहिले चाहिँ आफू टाढा भएको भएर चाहिँ अलिकति पनि केही भयो भने एकदमै चिन्ता हुन्छ, गाह्रो हुन्छ, कसरी के भइरहेको होला, कसरी गर्छेको होला जस्तो लाग्छ। धेरै अहिले मनमा कति धेरै कुराहरू खेल्छ क्या, अनि त्यो भएको कारणले नि मलाई यो खुसी भएर चाहिँ मैले हजुरहरू सामु यो भिडियो सेयर गर्न एकदमै मन लाग्यो। सबैजनाले आशीर्वाद दिनुहोला। दादाको मेहनत त्यो स्टेजमा त्यो सबैजना यति धेरै एनर्जीमा डान्स गर्छेको छ। हजुर दादा एकदम आफ्नो ख्याल राख्छ होला। अनि महोत्सवमा को को जानु भएर आइसक्नु भयो कमेन्ट गर्नुहोला। Thank you, नमस्ते।